मोमो चाहिँ लास्ट मिठो हुने, तर सुप झन् अति दामी हो कि। अहिले चाहिँ खानै पर्ने सबै कुराहरू।
भनिरहनु पर्दैन तपाईँहरूलाई।
चबाएन के ल्याउ चबा आगर त आगर।
Hello everyone, welcome back to my channel, another video. It's me Binod. I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला र म पनि एकदमै ठिक छु अनि साथी पनि ठिकै छ भनौँ न। अनि अहिले छौँ हामी मेरो गाउँमा है, मेरो गाउँमा छौँ यहाँ। अब त्यो सधैँ घाम तापिरहने ठाउँ एकदमै अब
अहिले पनि खास तापेरै बसिरह बस्नु चाहिँ, तर अब बस्दा बस्दै भोक पनि लाग्यो, खाजा खाम खाजा खान उतै जाऊँ भन्ने भएको थियो, तर यहाँ अहिलेसम्म घाम लागिरहेको थियो कि। अनि त्यसपछि गएर आउँदा घाम पनि गयो, त्यसपछि म पनि आउनु त आयो, खाजा नि आउनु त आयो, तर अब घाम पनि गयो।
गयो आयो। ल यहाँ खाजा चाहिँ
खासै अब घाम लाग्यो 2-3 प्लेट जान्थ्यो होला, अब घाम लागेन, भोक पनि लागेन खास।
घाम अब अलिकति अलिकति
त्यही भएर चाहिँ साथीले एक एक प्लेट ल्याएर तातो तातो छ, तर थाम्नु त फिल गर्नु त
होइन, म जाँदाखेरि बल्ल झिकेर अनि बल्ल हाल्नु, त्यहाँ त फ्रेस हो नि त, त्यही भएर मार्केट चाहिँ यहाँ नै खिच्दै त
फ्रेस। अहिले फेरि टाइम 4 बजेर एकदम ए कता जेस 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 4 बजे भन्नु
कता ठ्याक्कै 4 बजी
टाइमै देखाएको त, सुरु मात्रै देखाएको
को होइन यस्तो हो कि ब्रो, यो वाला कि यो वाला कि बुझिन।
त, त्यो घुमाउनेवाला हो।
ए 4:53 भएको छ, धेरै भएको छैन। फोनमा नयाँ आउँदैछ कि म त्यसलाई देखाउँछु कि दाइले
ए त्यस्तो कुराहरू हो।
ल अहिले चाहिँ
अनि त्यसपछि आज चाहिँ के हो खास?
आज चाहिँ यो मोमो लिएको छौँ हामीले।
अनि यो पनि हाल भनेको थिइस् फेरि के हो खास?
यो वास्तविकता यसको विशेषता अहिले म सम्झाइदिन्छु। अनि यो मोमो चाहिँ लिएर आएको छौँ। सबभन्दा पहिला मोमो खाने, हामी दुईजनाले मोमो खाने, जसले ढिलो सक्छ
त्यसले चाहिँ यो हो खास।
चपाउनु पर्यो।
हेर्दा त डरै लाग्दो छ त, फेरि गाँडै फाट्ला।
त्यो बोडी जस्तो छ, गाँड फाट्ला चाहिँ होइन, गाँड पोल्न चाहिँ सक्छ यसले।
त्यही त पोलिसी फाट्दैन त अनि सबै सघाउनु पर्ने कि के हो?
सकाउनु त कहाँ, यो त कहाँ छोड्छ त अनि सबै गडाङगुडुङ एकैछिनमा फेरि त्यो किचिङ्ग खानु
सबै गरम गरम खाने अनि चबाएर निल्ली
चपाएर निल्ने निल्ने। अनि भोलि के भयो त्यसको विशेषता पनि सुनाउनु पर्छ।
त्यस्तो खास कुरा। मोमो चाहिँ कतिले हेर्दैन
बरु खान सकिन्छ कि सकिँदैन भन्ने कुरो हो। यो आमा यत्रो लामो एक बित्तकै खुट्टा, एक खुट्टा रे उछ, एक बित्तकै खुर्सानी यार कसरी खाने हो?
भन्न त भनिस् तैँले। ए तैँले खास ए यस्तो च्यालेन्जै गर्ने भने तैँले खास दुइटामा जसले पहिला खान्छ अनि त्यसपछि जित्नेले चाहिँ हेर्ने, जित्नेले चाहिँ हेर्ने अनि
च्यालेन्ज टाइपको गरौँ भने खानु परेन, हेर्ने खुर्सानी चपाउने चाहिँ हार्ने।
काला यताले त तैँले यस्तो पो भने हो। अनि त्यो खुर्सानी त गाँड फाटिहाल्छ नि मान्छेहरू त, खुर्सानी कस्तो डर लाग्छ,
यो ऊ हो कि पिरो हुन्न भने, यो पिरो हुन्न कि खासै पिरो हुन्न,
किन हुँदैन?
हुँदैन पिरो। मैले यो कन्फिडेन्सको सास पिरो किन हुन्न भनेको हो भने चाहिँ फेरि मैले खान पर्दैन, खोल्दै हाल्दैन साथी, खोल्दैमै हाल्छु नि त होइन।
फोहोर अँ त्यो चाहिने प्लास्टिक चाहिएको कुनै कुनै बेलामा के के हाल्न चाहिँदैन, म राख्छु त्यसरी जा।
राख्न ए पढ्न राख, यो मेरो ठाउँ हो, मैले सरसफाइ राख्ने।
ठाउँको कुरा होइन भान्जी, प्लास्टिक त धेरै काममा युज आउँछ त भान्जी यार, सामान क्यारी गर्न टक हेर त कस्तो क्युट छ।
अनि अनि आमा मैले त भनिहालेँ मेरो ठाउँमा सफा राख्छु भनेको, यहाँ फेरि देखिहाल्यो फेरि तल हेर्न।
त्यही भने कस्तो इम्पोर्टेन्ट कल आयो एकैछिन बोल्न, भ्यू हेर्न कस्तो दामी
हो भ्यू त के कुरा गर्नु, भ्यूको त के कुरा गर्नु र। ल हामी चाहिँ यहाँ आएर यसो घामसाम ताप्दैछौँ, अनि एक्कासी प्लान आयो कि के गर्ने भनेर। अन्त ल यस्तो गरौँ त, अनि यसो चपाइदिने भन्ने कुरा आयो। अनि त्यहाँदेखि खुर्सानी ल्याएको चाहिँ त्यसलाई थाहा थिएन, मैले खुर्सानी चाहिँ ल्याइजे भनेको थिएँ, तर किन ल्याइजे भनेर चाहिँ यसलाई थाहा छैन। तर अब
खुर्सानी त ल्याउन भने के कस्तो के हो खास? मोमो चाहिँ खाइदिउँ न तातो तातो पऱ्यो यार।
मोमो खाने हो ल। अब कसरी मोबाइल अटाउने, एउटा स्ट्यान्ड त नलिई भएको छैन मान्छेहरू, एउटा स्ट्यान्ड चाहिँ लिने अलिकति राम्रो खालको।
उयो राखिदिउँ नत्र एउटा स्ट्यान्ड चाहिँ
अब यसो नम्बर भन्दैन यार मैले, ठ्याक साइडको हेरेर चाहिरहेको ठ्याक्कै खैरिङसम्म पठाइदिए पनि अरू काम त म गरि नै हाल्छु।
ए एउटा स्ट्यान्ड चाहिँ चाहिरह हामीलाई फोन यसो अड्डाउनुको लागि।
ए राम्रो है।
ठिकै छ खाइदिउँ त मोमो।
ल अब मोमो फेरि एकदमै लोकल, एकदमै अथेन्टिक।
कति रुपियाँको प्लेट मोमो अरे?
यो चाहिँ 70 हो, 70 रुपियाँ, सस्तो मिठो, कुनै डाउट छैन कि कुनै, एकदम एकदम फ्रेस।
भर पऱ्यो भर पऱ्यो। अचार बेस्ट, अचार नि हाल्नु है।
ल अचार नै हालौँ, तर कसरी हातले गम गम भन्छ है,
अब केले खान्छ, खुट्टाले खाने पानी खातिर के हो?
खुट्टाले होइन,
चम्चा त ल्याइनस् के अरे, अब हातले त होला नि।
चम्चा हाल्दैन है साँच्ची।
हालेन नि, भाँडा त हाले नि, यसमा खानु पऱ्यो त चम्चाको अगाडि भन्छ
ए खास म यो उमा हालिदिनु भन्नुपर्ने यार, त्यो स्टिलवाला त्यो बोर्डकै जस्तोमा हाल्नु।
त्यो अर्कोमा। अनि बोटको जस्तो यसमा कस्तो चिया हुन्छ यार। खै काम त गर्छस् आधी आधी खाजा खान आइज त भनिस्। यस्तो डरलाग्दो तरिकाले, यस्तो डरलाग्दो तरिकाले तैँले के हो?
एक्कासी प्लान भएको नि त साथी, त्यो हो नि त अब कुरा।
यो अचार खाने हालौँ सबै अचार?
अनि पर्दैन होला, त्यसलाई पनि चाहिन्थ्यो कि त्यो घरमा बेलुका भातसँग कस्तो दामी हुन्छ नि आमामा।
ए घरमा लाने भने
मैले कतिचोटि गरेको नि त्यस्तो।
अचारको पोकाले हान्नु थियो ऐको प्लास्टिक खै ल हेर कति काम लाग्यो। ऐको प्लास्टिक यहाँ छ, खोल्टी निकाल्नु
छैन है, छैन छैन, पसिन्छ पसिन्छ भनेको यार, अलिकति छ जस्तो लागेको थियो।
यहाँ म निकाल्छु। भयो भयो ठिकै छ। यो अचारलाई चाहिँ यतातिर स्टक गर्न पाइयो नि त, तिमीले घरै लान्छु भने पनि पायो, नत्र मै लान्छु भने पनि पायो।
पाइयो पाइयो, लानु चाहिँ जसले ल।
ए खास बाइक कसको
ए टल्कियो त,
होइन मेरैमा राखेको छु क्या त्यो अचार त।
ए भनेपछि त्यतै पुग्यो जस्तो ढाल्दाखेरि।
ल ल ल हान्नु न त।
ल यो चाहिँ यहाँ यसरी राख्ने होइन टक्क, अनि जसले आँट्छ ब्राप।
जसले हार्छ यो चाहिँ ग्राब।
ल पहिला चाहिँ ए पानी नि ल्याएको छु मैले साँच्ची, यो भर्खरै
घरबाट पानी ल्याउनु बिर्सेर हो कि के हो?
अनि त्यो लिएर आएर यो खसेको थियो त्यहाँ अलिकति फोहोर लाग्यो दिलकोमा, त्यो अहिले पुल गरौँ ल।
के फरक छैन ल, ठिकै छ।
ल यो पहिला मोबाइल एकदम राम्रोसँग अड्डाम कहाँनिर राख्दा ठिक हुन्छ, एन्ड then after गम्की। ल अब मोमो पनि आइसकेको छ टक्क लगाएर।
चेस धेरै हतार गरेर नखाम, तातो छ फेरि।
चेस हतार गरेर नखाम, किनभने अब यस्तो भयो कि प्लान कस्तो भयो नि,
तातो रहेछ मोमो।
के भयो चम्चा यस्तो हो क्या, त्यहाँको मोमो हातले खायो भने छुट्टै हुन्छ कि।
चम्चा त हाल भन्नुपर्छ नि मान्छे।
अब च्यालेन्ज भनिदिनाले बिस्तारै खायो भन्नुभयो होला।
हामी चाहिँ बिस्तारै खानै रुचायौँ
बिस्तारै खानै रुचायौँ, किनभने
किनभने
एक बित्ताको लामोले भोलि दिनभरि यतिसम्म रहन्छ भन्ने कुरो तपाईँले सोच्नु पनि।
त्यो पनि फेरि अहिले टाइम पनि मिलेन नि त। अब भोलि पर्सितिर चाहिँ एउटा च्यालेन्ज लिएर आउँला यसको भिडियोमा चाहिँ मजाले बसेर।
त्यो दुई चार प्लेट मोमो साइडमा कोक सोक यताउति अलि प्रिपेयर भएरै आउँछौँ कि नआत्तिनु।
यो एक प्लेट मात्रै भयो।
अहिले चाहिँ अब कसरी म्यानेज गर्नु भने खाजा खाँदैछन् यिनीहरू भन्ने टाइपको भन्नुहोस् त।
तर नपाउनु पर्ने 5 वर्षमा पाएछ आज म।
अझै त्यहाँ अहिले त बनेसी गएकै छैन होला, कस्तो टाइम बनिसक्यो।
पछाडि
पछाडि अगाडि सब अगाडि नै दुई तिनवटा टेबल छ,
हो र मोमो चाहिँ लास्ट मिठो हुने, तर सुप झन् अति दामी हो कि।
भनिरहनु पर्दैन तपाईँहरूलाई। अस्ति दिशाले हाम्रो टोने दाईहरूलाई पनि लिएर गएको थियो कि, टोने दाईहरूलाई पल्लाले भन्दा चाहिँ टोन्डीकीमा रहने आतिफ भाइ भन्नु भाइरल मोमो खाना अरे, भाइरल मोमो भइसक्यो त्यो, फेरि हामीले बनायो क्या।
बाहिर फेरि सस्तो पनि छ नि त, 80 रुपियाँ प्लेट छ फेरि। पहिला 70।
80 रुपियाँ झोल मोमो तपाईँले अनि एक्स्ट्रा मासु पनि पाउनुहुन्छ त्योमा
ए
छ है। छ कि हालिदिनु भयो पर्दैन खा खा।
एउटा हालिदिन्छु, सक्यो कि मेरो एउटा हालिदिन्छु।
कता हालिदियो त नि?
सक्यो त अनि के अन्त एउटा टाढा छ साइकल
त तिनवटा खा है,
एउटै छ अब
टाढा खाँदैछु झन् त्यहाँ
दुइटै छ यहाँ। त्यहाँ एउटा एउटा छ भने क्या अब मेरो त्यहाँ दुइटा छ भने क्या।
दुईवटा भयो, एउटै हुन्छ, एउटै भयो। आमामा धेरै पछि खाएको, ओइ मा धेरै पछि खाएको मान्छे यार त्यहाँको मोमो हेत्तेरिका।
म पनि अति धेरै पछि अहिलेको प्लास्टिक त्यसमै हालिदिनु है। यसमा अचार पनि पातलो आउँछ नि त।
बादल ए हाम्रो घर तल पक्कै छ यार मामा
हाल्दो हाल्नु हाल अठान घरमै छ एउटा मात्र, अब त्यो घरलाई पकाउनु। ठिक्क टाइममा खाइछ है ल त।
साईको नाम। आमामा अब यसले
ऊ टाढा त्यो छाती मात्रै देख्छ फेरि त्यहाँ।
है बिस्तारै भन्नुपर्छ कि सुस्त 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 होइन, यो भनेको सुस्त सुस्त हो कि धुलो उठ्छ सुस्त सुस्त
कस्तो खालको सुस्त हो त नि त्यो। पानी हाल्छ ल त, ढुङ्गै छ क्या हो,
सुस्त सुस्त। यतै ल्याएर रोक्यो त
फर्काउनु लाग्छ
होइन, कहाँ फर्काउनु, यो उहाँ पुल बनाएको छ नि त्यहाँ लैजानु लाग्यो। राम्रै तरिकाले रोक्नु भयो त। ओहो
ठ्याक्कै धुला आयो फेरि।
ठेक भन्नुपर्छ नि यार, अझै ल्याउनु हुन्थ्यो नि मोमो यार। ए ट्र्याक्टर आएर रहेछ नि त उहाँडी, त्यो रहेछ नि त कुरो।
ट्र्याक्टर राख नि त त्यहाँबाट। पुरा त्यसरी आएर कस्तो मिठो भएको मोमो यार, सक्यो होला अहिले त। कति बजिसक्यो? 5 त बज्यो।
फोन गर्ने र तर मिठो चाहिँ डेन्जर मिठो भयो।
तर सच फोन उहाँ जानुपर्छ फेरि, ठ्याक्कै पारी हो कि लिन जानु पर्ने फेरि ऊ त्यहाँ पारी।
त्यो त यहीँबाट सिधै भएर सट्टै जानुहुन्थ्यो।
अब यो पुल बनेपछि ठिक हुन्छ जे होस् होइन।
हिँड्न जाने चाहिँ फेरि हामी उतै पारी हो कि, त्यही भएर अलिकति झ्याउने छ ऊ उतापट्टि हो। भ्यू कस्तो दामी छ हेर्नु फेरि, पानी चाहिँ मिठो।
पानी कस्तो हो भन्न हाम्रो गाउँको मुला पानी त
सुरुमा ढुङ्गा कडाइ कटेको जस्तो लाग्यो, नत्र मिठो छ पानी चाहिँ। हाम्रो घरको र यताको त पानी स्वादकै भनौँ न।
सेम सेम हो।
ल यस्तो सनसेट हेर्नु, सनसेट हेर्नु त्यहाँ
सनसेट त एङ्करमा बसेर हरेक कुरा हेर्न मिल्छ कि भान्जी, बुझ्न।
हेर न त्यहाँ त्यो रातो अझै पनि देखिरहेको कि उताबाट ट्र्याक्टर यत्रो भारी बोकेर आयो अनि हेर्दा।
हिमाल मात्र हो, हिमाल मात्र यहाँबाट नदेखिने, बाँकी सबै कुराहरू देखिन्छ। इस यत्रो यत्रो गाडीहरू आउँछ अहिले।
आज खुर्सानी चाहिँ के हो खास? मैले भ्या चढेँ घरलाई नि भात
खुर्सानी यस्तो अब यो ल आधा तँलाई चाहिँ आधा म लान्छु नि त।
होइन नखाने होला यार। तैँले हार्नु त तैँले हाले हो, अब तैँले खास च्यालेन्ज नगरौँ पछि गरौँ भनिहालिस्।
ए हार्नु त मैले हारेँ है साँच्चै।
तैँले ढिलो खायो नि त, खास भन्ने नै हो नि त, वास्तविकता तैँले खानुपर्ने हो कि
ल त
कुरै अनुसार त यदि त पक्का होस् भने कि बुझिनस्, थोरै भयो भने चाख्नुपर्ने कि तैँले सबै खा, पिरै छैन होला त्यसै। यो लामा खालको छ नि पिरै हुन्न कि त्यसै। सुँगुमले त त्यसै टोक त ल, केही छैन टोक्न।
त टोक्नु त अलिकति ल।
यति जाब गर नि टोक त।
कहाँ टोकेको छ यहाँ? सायद
अच्छा टोके जस्तो लाग्थ्यो त, के के हो?
तल त पुरी होला यार।
ट्र्याक्टर पनि आयो।
के देखाउँदैन?
सही। अब हारेको त यति त गर्नु पऱ्यो नि त होइन र, भोलिको त पक्का हुनु पऱ्यो। खास हाम्रो प्लान त चेन्ज भयो, पछि गर्ने च्यालेन्ज अलिकति टक्क गरेर भनेको अहिले त्योहरू बिस्तारै खायो। हार्ने हेर्ने हो भने चाहिँ हार्न चाहिँ यसले हारे हो क्या। खास अहिले चाहिँ खानै पर्ने सबै कुराहरू। चबाएन के अब बुझ्यो, चबा आगर त, आगर न, आगर एकचोटि पुरै गर्न। साइको त्यसो चबा चबा फाल्दै फाल्दै त्यो नाटक गर्दा छेर्नलाई घरमा लगेर भातसित खायो नि त स्वाद हुन्थ्यो नि। आमामा ट्र्याक्टर त अर्को लट पनि आयो त ट्र्याक्टर त यार।
यहीँ सत भयो। ट्र्याक्टर यस्तो हो कि यहाँ अब पालिरहेको छु मैले।
पालिरहेको छ भन्दा नि त्यहाँ काठहरू काट्दाखेरि त्यो काठहरू सरे जस्तो लाग्यो, गाडी जानै पाएन, गाडी यहीँ अड्केर बसिरहेस्
पहिला यस्तो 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 गाडीमा के यहाँ देखिनु नै उ थियो कि भान्जी, बुझ्नुहोस्। यहाँ यस्तो गाडीहरू देखिनु नै, अब ट्र्याक्टर त 6 महिनामा 3 महिना मात्रै देखिन्थ्यो ट्र्याक्टर त।
है,
त्यस्तोसम्म दुर्सिँदै भन्यौँ न,
नहिँड्ने गाडीहरू
हिँड्नु पर्ने क्या हामी भातरसम्म। अनि पछि पछि ट्र्याक्टर आउनु थाल्यो, पुल बन्न थाल्यो, त्यसपछि त गाडीहरू त सररै एङ्गोरमै 2-3टा बस छ, 2टा बस छ। अनि तेरो घरतिर पनि छैन होला, टेम्पो लानुपर्छ, यहाँ त बस हो।
बसेको है,
तर टाढा नि त अलिकति टाढै छ नि त, त्यही भएर हो। ल अब घर निस्किने कि के गर्ने हो?
घरै निस्किनु त कहाँ अन्त रात पर्न लागिसक्यो, अलिक ढिलो त्यो भयो नि त।
अझ यस्तो भयो भने अब त्यस्तै त्यस्तै हो, अब घरै भयो निस्किने होला। अब रात पर्ने बेला भयो, कस्तो रातो देखेँ है म यु रे। I love you, I love you, I love you गीत पनि नि क्या,
यो वाला यो युवालाई भाषा गर्ने है।
ठ्याक्कै यु छ क्या। अनि माथिपट्टि हेऱ्यो भने चाहिँ यस्तो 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 टु यस्तो समथिङ के छ। आम ल गाडीहरू जान लाग्छ टक्क लाएर। अब हामी पनि निस्किन्छौँ। अब टाउको दुखिया त्यो खुर्सानी नखानु पर्ने रहेछ यार।
खाएँ होइन सायद।
होइन थोरै खायो नि त, अलिकति भन्ने खाएको कस्तो टाउको नै हान्यो यार। ल अब निस्किन्छौँ हामी पनि। Good morning everyone, good morning, this is our next day. Good morning त के भन्ने, कति बज्यो? मर्निङ नै छ अहिले, अझै 15 मिनट बाँकी छ 12 बज्नलाई। अब गुड मर्निङ नै भनिदिउँ कि। अनि हिजो चाहिँ त्यतातिर च्यालेन्ज गरेर, च्यालेन्ज त के भने जस्तो अब नर्मली अब च्यालेन्ज गर्ने भन्ने प्लान भएको थियो, तर च्यालेन्ज भएन किनभने त्यस्तै त्यस्तै भयो नि त। अनि त्यही भएर त्यताको काम सकेर आएर बलसल खेलेँ। अनि बल त खेल्नुपर्छ, जे जस्तो भए पनि फुटबल चाहिँ खेल्नुपर्छ है दाजुभाइहरू, टक्क लाएर। अब जति भात खाए पनि अलिकति मेन्टेनेन्स हुन्छ कि, मेन्टेन भन्दा पनि त्यो भात चाहिँ बढ्न दिँदैन कि, भात खाइसकेपछि त्यो बढ्न दिँदैन, पसिनाले सबै फालिदिरहेको हुन्छ कि, त्यही भएर बल खेल्न एकदमै मजा आउँछ।
बल्ल बल्ल अलिअलि खुट्टा ठिक भएको जस्तो लाग्छ, अलि सुन्निएको छैन। अहिले चाहिँ अलिक प्रपरली रूपमा अझै भएको छैन, अलिकति खानचङ्ग भयो भने सक्यो, लाइफै ड्यामेज भएको जस्तो हुन्छ। ठिक छ, केही भएन, बिस्तारै खेल्नुपर्छ। अनि मम्मीले उता घाँस हाल्दै हुनुहुन्छ बाख्रालाई, यता भैँसीहरू भइहाल्यो, यता हाम्रो कोरेसा बारी लसुन यति राम्रो भएको छ नि आमा। कुखुरा भएको भए यो सखा बनाइन्थ्यो, सखा यसले कुखुरा भएको भए। अनि ऊ त्यहाँनिर नि लाउनु भएको छ, त्यहाँनिर पनि भर्खरै उम्रिँदैछ। यहाँनिर चाहिँ प्याज लाउने भनेर खन्नु भएको थियो, अल्छी लगाएर मम्मीलाई खन्नु भएको छैन कि, अद्द सद्द भइहाल्यो टक्क लगाएर जे होस् छ। अनि खाना खाएको छैन, जहिले खाना खाने 12-1 बजे भइरहेको छ मेरो चाहिँ। अब के हो भने खास अब उठ्नै सकिँदैन नि त, ए पल्टेर बसेको बसै हो, सुतेको सुतै हो। अनि त्यहाँदेखि बल्ल अनि मम्मी आउनुहुन्छ, मम्मी 11 बजे 11:30 बजे भर्खरै आउनु भयो मम्मी नि। अनि 11 11:30 बजे एक्लै खानु मन लाग्दैन, मम्मी आउनुहुन्छ, त्यसपछि अनि बल्ल अनि खाना खाने हो। खानासाना खाएर अनि त्यसपछि भ्लग बनाउनु जाने हो कि कता जाने हो के गर्ने हो, बल्ल प्लान हुन्छ हाम्रो चाहिँ। ल अहिले पनि खासै केही प्लान भएको छैन, let's see हेरौँ। खानासाना खाम पहिला, अनि त्यसपछि भोक पनि लागिरहेको छ। अघि बबाले भोक लागिरहेको छ तर नखाने, 10 बजीतिर भोक लागेको थियो, 10 बजीतिर चाहिँ भोक लागेको थियो, तर खानासाना चाहिँ खाइनँ। अनि मम्मीलाई कुरेर बसेको। अब खाम खाना, त्यसपछि अनि कहाँ जाने के गर्ने कसो गर्ने त्यो अब प्लान पनि बनाउनै छ। अहिलेसम्म केही अतोपतो थाहा छैन, गाह्रो छ छैन। बिहानभरि सुत्यो, त्यसपछि अनि टक्क घाम लागेपछि उठ्यो, मजाले यसरी घाम त ढाँड ततायो बस्यो। आमामा कसले त काम दियो न यार, अलिकति काम दिनु न यार, यसो ब्याठोबुट्टोमा हानिरहन्छु हान्छु कामसाम, यसो के कस्तो हुन्छ, यसो मिस्त्री पनि हो म, यसो सबै कुराहरू गर्छु, यसो बोलाएर यसो पैसा कमाउने बाटो गर्नु पऱ्यो भनेको हुँदै हुँदैन। के भयो यार, झ्याउै लाग्ने यार, दिक्दार लाग्ने यार। ल अब भिडियो नहाले नि कति भएको थियो यार। अब ल अहिले भिडियो रेगुलर भइरहेको छ कि, अनि अब लगभग 2-3 महिना चाहिँ रेगुलर हुन्छ, गइरहन्छ पनि। अनि ल आजको लागि चाहिँ भ्लग यति नै हुन्छ। के कस्तो लाग्यो कमेन्ट बक्समा छोटो मिठो कमेन्ट छोड्नु होला, अनि नयाँ नयाँ च्यानल सब्सक्राइब गरिदिनु होला, इन्स्टाग्राममा फलो गरिदिनु होला। आजको लागि बिदा लिन्छु, नेक्स्ट भ्लग कुरेर बस्नु होला। So bye bye guys, see you.